जिल्ला भ्रमण गर्दा दिनको 1600ले पाउने टिएडिए मैले 1 रुपियाँ खाएको भए मेरो बाउ मरेको 12 वर्ष भयो, आमा मरेको 10 वर्ष भयो, बाउ र आमा दुइटैको रगत होस्। म यहाँबाट माननीय महालेखा परीक्षकको कार्यालय बबरमहल काठमाडौँलाई चुनौती दिन चाहन्छु। एक पैसा प्रेम सञ्जेलले टिएडिए खाएको रहेछ भने म 3 करोड नेपाली जनता साँची राखेर टुँडिखेलमा झुन्डिन आउँला। प्रेम सञ्जेलले 24 पटक मोरङ जिल्लाको भ्रमण गर्दाखेरि आफैले गाडी हाँकेर जाँदाखेरि दिनको 1600 पाउने टिएडिएमा कोही माइकालाल जन्मेको छ? एक पैसा खाएको प्रमाणित गरिदियोस्, टुँडिखेलमा म आफै बाँस बाँधेर फाँसी लगाउँला। यो चाहिँ खानुपर्ने हो, नखाएपछि बहाली गरेको चाहिँ ठहर्दैन, त्यस कारणले त्यो खाएको। बालुवाटार बेचेर खाएर त्यही जग्गा किनेर डुब्ने भूतपूर्व अर्थमन्त्री पनि सुनेका छौँ नि हामीले। उहाँ भूतपूर्व अर्थमन्त्री मात्रै हो, अहिलेको सत्ता रुलिङ पार्टीको महासचिव पनि होइन। अनि उहाँहरू बालुवाटारको बेचेको जग्गाको पनि थाहा पाउनुहुन्न भने अरू जनताले कसरी थाहा पाउँछन्? प्रेम सञ्जेलले भ्रष्टाचार गर्यो भनेर सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम निवेदन हालेको भए मै दिइहाल्थेँ नि। देशमा चरम गुन्डागर्दी, देशमा सरकार छ भन्दा लाज हुने अवस्था, मलाई जागिरी हुँ भन्दा लाज हुने अवस्था, यत्रो वरिष्ठ श्रम अधिकृत भन्दा लाज हुने अवस्था छ। यो अवस्था हेर्दा मलाई घरि यो ऐनामा हेरेर मेरा मुखमा थुकिदिउँ जस्तो लाग्छ, घरि यो परिचय पत्रमा थुकिदिउँ जस्तो लाग्छ, घरि यो मैले पहिरिएको मेरो सरकारको ड्रेसमा यहाँ थुकिदिउँ जस्तो लाग्छ। देशमा गुन्डागर्दी, वैदेशिक रोजगारीको नाममा भएको गुन्डागर्दी, चरम शोषण र त्यस उप सुनवाई नभएको अवस्था चाहिँ विदीर्ण छ। त्यसको there is no word in dictionary to hate this statement. जेसुकै तन्त्रले आए पनि उनै घुसिया, उनै भ्रष्ट, उनै गुन्डाहरूको अहिलेको प्रधानमन्त्री सम्माननीय केपी ओली नेकपाको अध्यक्ष हो। नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष भनेको सर्वहाराको प्रतिनिधित्व गर्ने होइन। सर्वहारा भनेको सबैभन्दा अगाडि मजदुर होइन। नेपालमा पनि काम नपाएर विदेशमा जाने भनेको त सर्वहारामा पनि अर्थ के थप्ने हो, त्यो हारा होइन। तिनीहरूमाथि यस्तो ठगी भएको छ। एकपटक 3 करोड नेपाली जनताले मर्न रेडी हुनु पर्यो, पहिलो शहीद प्रेम संजेल हुन्छ, कहाँ आउनु पर्यो, भ्रष्टाचार विरुद्ध लड्ने हो। यो सबै हो। Youth are the future of the regarding country, they have to shoulder the nation at any cost, it doesn't matter whether they have to keep alive or die भन्छ अङ्ग्रेजीमा। नेपालीमा भनेको यो देश युवकहरूको हो, तैँले यो देशको लागि मर्नुपर्छ, मर्छु कि बाँच्छु भनेर तैँले सोध्न पाउँदैनस् भनेको हो। त्यसैले भ्रष्टाचार विरुद्ध एकपटक आउनुहोस्।
नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। म महेश पौडेल। आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ र यहाँ हामीसँग भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा काम गर्नुभएका नेपाल सरकारको उपसचिव प्रेम सञ्जेलजी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र उहाँ के को सिलसिलामा काठमाडौँ आउँदै हुनुहुन्छ भन्ने कुरा त तपाईँहरू हिजो अस्तिका न्युज पेपरहरू हेर्दाखेरि थाहा पाइसक्नु भएको हुन्छ। आज हामी त्यही बारेमा कुराकानी गर्नको निम्ति प्रेम संजेल सरसँग यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम स्वागत छ सरलाई सुनौलो नेपाल अनलाइन टिभी नेपालमा।
धन्यवाद, तपाईँलाई एकदम आराम छु।
सर आराम हुन्छ? सर यात्रा कस्तो भयो? विराटनगर थियो यहाँ आउनु?
अलि आज अलिकता ढिलो उड्यो अनि अलिक बाटोमा पनि टाइम बढी लाग्यो, 35 मिनटसम्म उतार्नु पर्ने 45 मिनट जति लाग्यो, अरू त खास केही भएन।
हजुर, तपाईँलाई एउटा आरोपले यहाँ काठमाडौँसम्मको यात्रामा तान्यो, जुन त्यो बिदामा बसिरहँदाखेरि तपाईँले एउटा तलब बुझेको भन्ने एउटा आरोप लागेको छ, त्यो बेनामी आरोप लागेको छ। आज त्यसैको सिलसिलामा आउनुभएको छ। सर यो मुख्य विषय यही भएको हुनाले यहीँबाट सुरु गरौँ। सर के भन्न चाहनुहुन्छ, यो के हो खास?
एकदमै बिदामा होइन मित्र, त्यो चाहिँ मलाई त्यहाँबाट 1 वर्ष 1 महिना 5 दिनमा सरुवा गरियो, जबकि 2 वर्ष नभइकन सरुवा गर्न सकिँदैन। र म बिदामा बसेको होइन, मलाई हाजिर हुन नदिएको, कुबेलामा सरुवा गरिएको, गैर कानुनी सरुवा गरिएको र फागुन 17 गते 2073 सालदेखि चैत 22 गते 2073 सालको कुरा हो। अहिले तपाईँसँग बोल्दा अब 75 सालको फागुन आउन आँटेको अवस्था छ, गइसकेको अवस्था छ, 2 वर्ष अघिको कुरा हो। अनि बिदामा बसेको भत्ता खाएको होइन। म तपाईँ मार्फत 3 करोड यो सुनौलो नेपाल र एभरेस्ट टिभी मार्फत 3 करोड नेपाली जनताको कसम खाएर भन्छु, मैले त्यो जिल्लामा राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय निकायको निर्वाचन गराइदिएँ। जुन निर्वाचनमा भएका क्रियाकलापहरूको बारेमा स्विजरल्यान्डको राजदूतले रिटर्न रिकमेन्डेसन दिएको छ, मैले फेसबुकमा हालिदिएको छु र त्यहाँ भएका क्रियाकलापहरू गिनिज रेकर्ड हुन् कि भनेर अहिले विश्वभरिमा अध्ययन भइरहेका छन्। र त्यस्तो चुनाव गराउँदा मैले जम्मा 23.5 पटक, साढे किनभने एकपटकको निर्वाचनको एकपटकको भ्रमणमा चाहिँ मिक्लाजुङमा निर्वाचन अधिकृत र सिडिओको झगडा पऱ्यो र त्यहाँ मिलाउँदा मिलाउँदै त्यो पुरा भ्रमण भएन र झन्डै झन्डै 24 पटक जिल्ला भ्रमण गर्दा दिनको 1600ले पाउने टिएडिए मैले 1 रुपियाँ खाएको भए मेरो बाउ मरेको 12 वर्ष भयो, आमा मरेको 10 वर्ष भयो, बाउ र आमा दुइटैको रगत होस्। मेरो एक दिनको भत्ता 1600 हो, म एक्लै गाडी चलाएर हिँड्छु, मलाई जस्तोसुकै सवारी साधन चलाउन आउँछ र मैले ड्राइभर पनि नलिकन त्यति भ्रमण गरेर मैले दिनको 1600 पाउने 24 पटक भ्रमण गर्दा कति दिन लाग्छ, कति रुपियाँ हुन्छ। म यहाँबाट माननीय महालेखा परीक्षकको कार्यालय बबरमहल काठमाडौँलाई चुनौती दिन चाहन्छु। एक पैसा प्रेम सञ्जेलले टिएडिए खाएको रहेछ भने म 3 करोड नेपाली जनता साँची राखेर टुँडिखेलमा झुन्डिन आउँला। अब कुरा रह्यो त्यो 35-36 दिनको भत्ता खायो भन्ने कुरा। संसारको सबै देशको, हाम्रो मात्रै नेपालको होइन, मलाई त्यहाँबाट जबरजस्ती सरुवा गराएर मेरो असिस्टेन्टलाई निमित्त दिएर मैले चलाएको ब्याङ्कको खाता बन्द गरिदिएर मलाई त्यहाँ फाल्टु बनाएर त्यहाँबाट कुनियतपूर्वक बदनियतपूर्वक गैर कानुनी रूपले अन्यत्र सरुवा गरिएकोले सरुवा भएर त्यो सरुवालाई बदर गर्न सर्वोच्च अदालतमा आएर मुद्दा तारिक खेपुन्जेलको 35-36 दिनको जुन पैसा, त्यो पैसा लिनुपर्छ, त्यो लिएन भने बहाल गरेको ठहर्दैन। पैसै खाने भए प्रेम सञ्जेलले 24 पटक मोरङ जिल्लाको भ्रमण गर्दाखेरि आफैले गाडी हाँकेर जाँदाखेरि दिनको 1600 पाउने टिएडिएमा कोही माइकालाल जन्मेको छ? एक पैसा खाएको प्रमाणित गरिदियोस्, टुँडिखेलमा म आफै बाँस बाँधेर फाँसी लगाउँला। अब कुरा रह्यो यो 35-36 दिनको भत्ता खायो भनेर भ्रष्टाचारमा उजुरी गर्ने, त्यो 35-36 दिनको भत्ता त खानुपर्छ, खाएन भने बहाली गरेको ठहर्दैन। त्यसैले संसारमा कसै कर्मचारीलाई खारेज गरियो या हाजिर हुन दिएन र खारेज गरिएको र हाजिर हुन नदिएको आदेश बदर भएर फर्केर आयो भने 35-36 दिनको मेरो कुरा आयो, तर 35-36 वर्षको पनि तलब पाउने भए तलब पाउँछ, भत्ता पाउने भए भत्ता पाउँछ, खाजा भत्ता पाउने भए खाजा भत्ता पाउँछ, प्रोत्साहन भत्ता पाउने भए प्रोत्साहन भत्ता पाउँछ, ग्रेड पाउने भए ग्रेड पाउँछ, दसैँ पेस्की पाउने भए दसैँ पेस्की पाउँछ, रासन भत्ता पाउने भए रासन भत्ता पाउँछ, पोसाक भत्ता पाउने भए पोसाक भत्ता पाउँछ। र भत्तै खाएर मर्ने प्रेम संजेल लोभी भएको भए त 24 पटकको मोरङ जिल्लाको भ्रमणमा तपाईँलाई एउटा कुरा पनि भनिदिन्छु, मैले त्यहाँ आचार संहिता विरुद्ध राखेका झन्डा, पोस्टर, पम्पलेटहरू मैले 1000 किलो यानि कि 1 टन मैले चाहिँ कलेक्सन गरेर ल्याएर पत्रकारहरूको अगाडि डढाइदिएको छु। 1 टन झन्डा डन्डा झिकेर ल्याउन कति दिन लाग्छ र कति पटक भ्रमण गर्नुपर्छ र नेपालको कुन कर्मचारीले अर्को पार्टीले राखेको पार्टीको चाकडी गरेर भोलि त्यसको चाहिँ सती गएर ठाउँ राम्रो ठाउँमा सरुवा गर्न त्यतातिरको चाकडी लाउन छोडेर झन्डा डन्डा ल्याएर डढाउँछ। मैले त्यो पनि ल्याएर डढाइदिएको छु। त्यसैले त्यो 23 झन्डै 24 पटकको भ्रमण भत्ता दिनको 1600 नखाने मान्छेले त्यो अन्य मामिलामा त्यहाँ भत्ता खाइरहनु पर्ने होइन, यो चाहिँ खानुपर्ने हो। नखाएपछि बहाली गरेको चाहिँ ठहर्दैन, त्यस कारणले त्यो खाएको हो। र त्यसमध्ये पनि जुन महिना खाएको त्यही महिना कोष तथा लेखा नियन्त्रक कार्यालयले रातो मसी लिएर आएर त्यो सर्वोच्च अदालतको आदेश हेरेर त्यसलाई रुजु गरेको छ। र एक वर्षमा महालेखा परीक्षकको विभागले छुट्टै सुगा रङको मसी लिएर गएर अडिट गर्छ, उसले पनि अडिट गरेर क्वेसन उठाएर अनि त्यो अदालतको आदेश देखिएपछि रुजु गरेको कुरा हो। त्यस पछाडि अब कसैले बेनामे उजुरी हालेछ, अख्तियारको इटहरी कार्यालयबाट एकजना लेखा अधिकृत र एकजना शाखा अधिकृत गएर उही 73 सालमा 73 सालदेखि चलेको रहेछ। म 75 सालको असोज 25 गते त्यो क्षेत्रीय निर्वाचन कार्यालय छोडेर हिँडेको, त्योभन्दा अगाडि नै इटहरीबाट गएको शाखा अधिकृत र लेखा अधिकृत इटहरीको अख्तियारको क्षेत्रीय कार्यालयकालाई उहाँहरूलाई कभरिङ लेटर लेटर प्याडमा राखेर मैले पैसा खाएको भरपाईको फोटोकपी दिएर अनि त्यस पछाडि तपाईँलाई त्यो दुई ठाउँ रुजु भएको कुरा राखेर अनि पठाइसकेपछि फेरि त्यही कुरालाई लिएर बयानमा तान्नु र प्रारम्भिक अनुसन्धानको क्रममा कसैलाई पनि बयानमा बोलाइँदैन। र मैले यो मलाई जसले पत्र पठायो राजु अधिकारी भन्ने अनुसन्धान अधिकृतले मलाई फोन गरेर तपाईँ त्यसै आइदिनु पर्यो भनेको थिएँ। म त्यसै किन आउने, त्यसै म आउँदिनँ, तपाईँलाई त्यस्तो लागेको छ भने बन्द सवाल पठाउनुहोस्। बन्द सवाल भनेको के हो त्यो पनि तपाईँहरू पनि बुझ्नुहोस्। बन्द सवाल भनेको कोही मान्छेलाई उपस्थित गराइहाल्न सकिएन, गराउने अवस्था रहेन, गराउनलाई तत्काल गराइहाल्नु उपयुक्त देखिएन भने उसका नाममा कानुन बमोजिम के के आरोप लागेका छन् ती आरोपहरू राखेको एउटा प्रश्नपत्र हो। बन्द किन भनेको भन्दा त्यो सिलबन्दी हुन्छ, त्यसैले त्यो बन्द सवाल पठाउनुहोस्, म त्यसमा भएको 1 लाख प्रश्नको जवाफ तपाईँहरूलाई दिउँला। र त्यसमा चित्त बुझ्दैन तपाईँलाई भने तपाईँहरूकोबाट भोइस कल हुने रेकर्ड गर्ने मेसिन डिभाइस लिएर आउनुहोस्, त्यसको चाहिँ भोइसमा गरिदिउँला। मेरो अफिस पनि देखिन्छ, कुर्सी पनि देखिन्छ, मेरो टेबलमा 50-60 जना कतिखेर पनि खाली हुँदैन, जनताहरू पीडा भएर आएका ती पनि देखिन्छन्। त्यसमा भोइस पनि हुन्छ, भिजुअल पनि हुन्छ, उत्तर त हुन्छ भनेपछि त्यति गर्दा पनि नमानेपछि अनि यो हाजिर हुन आउनु भन्ने पत्र गएकोले मैले हाजिर हुन आउनु भन्ने पत्र जतिखेर पाएको थियो मैले त्यतिखेरै फेसबुकमा मतलब चाहिँ सार्वजनिक गरिदिएको थिएँ। र बिहिबार र शुक्रबारसम्म मैले मुद्दा हेर्नुपर्ने, म हिजो शनिबार बेलुका 5 बजे रत्नकुमार लिम्बू जसलाई इटहरी इलाका प्रहरी कार्यालयले 21 स्थान पासपोर्ट 7वटा मल्दिप्स जाने अरूमा के के छ हेर्नै भ्याएको छैन, सिन्धुपाल्चोक, सर्लाही, धनुषा, सुनसरी, मोरङ, तेह्रथुम र ताप्लेजुङ, धनकुटा समेतका मान्छेको पासपोर्ट पोकामा बोकेर हिँड्दै गरेको बेलामा उसलाई पक्रेर ल्याएको थियो। 28 गतेदेखि हामीले त्यहाँ हिरासतमा राखेको थिएँ। मैले श्रम ऐन र वैदेशिक रोजगार ऐन दुइटै चलाउनुपर्छ। मैले वैदेशिक रोजगार ऐन 2064 को दफा 10 ले कसैले पनि म्यान पावरको काम अनधिकृत रूपमा गरायो, कपाली तमसुक गरायो, ढाँटेर, अचेल कपाली तमसुक गराउने अनि ढाँट्ने कुरा चाहिँ वैदेशिक रोजगारीमा लाने, किन वैदेशिक रोजगारीको कानुन कडा छ भनेर कपाली तमसुक गराउँछन् घर सारमा त्यो लाटाहरूलाई ठग्नलाई। अनि त्यसो गरायो, म्यान पावरको आधिकारिक परिचय पत्र, आधिकारिक जीएम, अध्यक्ष, उपाध्यक्ष, सुपरभाइजर के हो त्यो त्यसको जस्टिफिकेसन हुने सर्टिफिकेट देखाएन र कसैको पासपोर्ट लिँदा पनि त्यो जुन म्यान पावरमा लगेर बुझाउने हो त्यो म्यान पावरको के कर्मचारी हो पहिला त परिचय पत्र देखाउनु पर्यो। त्यो परिचय पत्र देखाएर अनि त्यो परिचय पत्र देखाएर मात्रै हुँदैन, भरपाई पनि दिनुपर्छ त्यो म्यान पावरको नामबाट कि तपाईँको त्यो पासपोर्ट मैले फलानु म्यान पावरमा बुझाउँछु, म फलानु म्यान पावरको चाहिँ प्रतिनिधि हुँ भनेर यस्तो परिचय पत्र देखाएको मान्छेले मात्रै त्यो लिन पाउँछ। र त्यो भरे म्यान पावरले मेरो मान्छे होइन भन्यो भने त्यो मान्छेलाई 3 लाखदेखि 5 लाख जरिमाना र 3 वर्षदेखि 7 वर्ष जेल र दुईटै सजाय हुन्छ। र उनलाई थुनेर राखेको थियो र जिल्ला अदालतमा म्याद थप गर्न लाँदाखेरि वैदेशिक रोजगार न्यायाधिकरण भनेको तपाईँहरूले बुझ्ने भाषामा अदालत हो, त्यो चाहिँ बबरमहलमा भएकोले आफ्नै अदालत भएका कैदी हिरासतमा राखेका बन्दीहरूको म्याद जिल्ला अदालतले थप्दैन भनेपछि मैले सरकारी वकिलमा उहाँलाई हतकडी लगाएर लिएर गएँ। अनि सरकारी वकिलले पनि आफ्नै अदालत भइसकेको अवस्थामा जिल्ला अदालतले थप्ने होइन, तपाईँहरूले काठमाडौँ पठाउनुहोस् भने चाहिँ हिजो शनिबार बेलुका 5 बजे मैले मेरो एउटा कर्मचारी र एउटा सुरक्षाकर्मीलाई त्यो मान्छे जसलाई पक्रेको रत्नकुमार लिम्बू, जोसँग 21वटा पासपोर्ट थियो, 7वटा मल्दिभ्सको भिसा लागेको थियो, सिन्धुपाल्चोकदेखि सर्लाही धनकुटा सङ्खुवासभासम्मका थिए, केटी पनि छन् केटा पनि छन्, त्यसलाई पठाएर हिजो शनिबार पनि म त्यति सकेर 5 बजे सकेर अनि म बल्ल आज आइतबारको टिकट लिएर आएको। र मलाई आफैलाई हाजिर हुन जानु भन्ने पनि पुर्जी मैले यहाँ चाहिँ सार्वजनिक गरिदिएको।
जस्तो सर अब तपाईँ एउटा बेनामी उजुरी पऱ्यो होइन, अब तपाईँले आफ्नो जस्टिफिकेसन दिइसक्नुभयो कि त्यो त्यति बेलाको तलब बुझेन भने जागिरको त्यो चाहिँ बहाल भएको ठहर थिएन।
बहाल भएको ठहर्दैन थियो, भत्तै खाने भए त म
अब तपाईँले एउटा त आखिर यो के को लागि थियो त बेनामी उजुरी के को लागि थियो, कसले दियो भन्ने तपाईँले कुनै व्यक्तिमा शङ्का पनि छ तपाईँसँग?
अब त्यो बेनामी उजुरी चाहिँ होइन, शङ्का होइन नि, बेनामी उजुरी त मेरो अफिसको कर्मचारी बाहेक अरूले गर्नै सक्दैन नि, किनभने तँसँग बाहेक त अरूसँग त्यो रेकर्डै हुँदैन, त्यो थाहा पनि हुँदैन। त्यस कारणले अफिसको कर्मचारी बाहेक अरूले उजुरी गरेको त हुँदै सक्दैन। अब तिनीहरू सबै मभन्दा मुनिका परे, त्यसैले मैले अहिले उनीहरूको नाम पनि लिएको छैन। त्यो श्रेष्ठ जोसँग थियो उसले नदिकन कसरी बाहिर आयो भन्नु त?
त्यो के दिनुपर्ने कारण चाहिँ के तपाईँभन्दा तलको उसले प्रेम सञ्जेललाई रुचाएन तल कर्मचारीले?
होइन, यसो होइन, दिनुपर्ने भए त सूचना होइन, यसो हुन्छ नि, तपाईँलाई नेपालमा सबै ठाउँमा भ्रष्टाचार छ, यति कुरा त तपाईँले बुझेको छ नि, मलाई सोधिरहनु पर्दैन नि। बालुवाटार बेचेर खाएर त्यही जग्गा किनेर डुब्ने भूतपूर्व अर्थमन्त्री पनि सुनेका छौँ नि हामीले। उहाँ भूतपूर्व अर्थमन्त्री मात्रै हो, अहिलेको सत्ता रुलिङ पार्टीको महासचिव पनि होइन। अनि उहाँहरू बालुवाटारको बेचेको जग्गाको पनि थाहा पाउनुहुन्न भने अरू जनताले कसरी थाहा पाउँछन्? प्रेम सञ्जयले भ्रष्टाचार गर्यो भनेर सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम निवेदन हालेको भए मै दिइहाल्थेँ नि।
जस्तो कि अब तपाईँ अहिले बालुवाटारको प्रसङ्ग नै आइहाल्यो, सत्तारूढ दलको महासचिवले एउटा बालुवाटारको जग्गा झुकिनु भयो भन्ने खालको कुरा आइरहेछ।
हो, नजानी किन्नुभयो अरे बालुवाटारको। हो
प्रेम संजेल जस्तो भ्रष्टाचार विरोधी अभियन्ता जो चाहिँ आज अख्तियारमा एउटा भ्रष्टाचारको मुद्दा लागेर भनौँ, भ्रष्टाचारको मुद्दा लागेर आज धाउँदै गर्दाखेरि के भन्न चाहनुहुन्छ यो विषयमा के छ तपाईँ?
हो हो हो। मलाई हाम्रो देशको भ्रष्टाचार पुरानो बिहार लालु प्रसाद यादवको भन्दा पनि तल्लो कोटीको छ। तपाईँलाई अलिकति त्यो भ्रष्टाचार जस्टिफाई हुने कुरा भनिदिन्छु। म विराटनगरमा श्रम कार्यालयमा हाजिर भएको 70 दिनमा सोह्र गरियो र त्यो 70 दिनपछि म झन्डै 60-70 दिन हाजिर नहुने अवस्था पर्यो। अब अहिले पनि पैसा खाएको छैन, अब गएर खाइहाल्नुपर्छ, तर बहाली भएको हुँदैन। त्यो पनि कुरा यहीँ जगजाहेर गरिदिउँ 3 करोड नेपाली जनतालाई। अस्ति पनि म 60-70 दिन हाजिर हुन पाइनँ, झन्डै 80 नै दिन पुग्छ कि कति पुग्छ। र म त्यहाँ जाँदा 1.5 करोडमा सुनवर्सी र रङ्गेलीका इथनिक ग्रुप भन्छ अङ्ग्रेजीमा, एकदम जनजातिहरू ठगिएका छन्। अर्को त्यही सुनवर्सी नगरपालिकाका 6 जनाको हिजो 24 लाख ठगिएको कुरा आएको छ। अर्को रामधुनी भनेको झुम्का बजार सुनसरीबाट 6 जनाको 37 लाख ठगिएको मुद्दा आएको छ। एकैजना नजाम हुसेन र उनकी स्वास्नी अनिता बस्नेत हुसेनलाई जापान पठाइदिन्छु भनेर पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 10 को, अब नामै त के भनिहाल्नु पो हो र, त्यो मान्छेले 36,90,000 ठगेको भन्ने मुद्दा आएको छ। त्यस पछाडि त्यही मान्छेले जापानमा लोग्ने स्वास्नीलाई 9 महिना बेपत्ता पारिदिएर त्यहाँ बस्ता खाँदाको 11,25,000 कम्पेन्सेसन माग भएर आएको छ।
इटहरीका एकजना युवराज भट्टराई सहितका 6 जना युवालाई मल्दिस पठाइदिन्छु भनेर 6,20,000 चाहिँ ठगी भएको भनेर मुद्दा आएको छ। गचिया खोलामा गिट्टी कुट्ने 2 जना सुकुम्बासी ससुरो, 2 जना बुहारी, 2 जना नातिनी पनि सुकुम्बासीको, पोही र सालोलाई दुबई पठाइदिएको भनेर दुबईमा कुटेर 12 कपी फोटो आएको छ। त्यो फोटो हेऱ्यो भने दुश्मन पनि रुन्छ। यसरी वैदेशिक रोजगारीको नाममा देशमा चरम गुन्डागर्दी, देशमा सरकार छ भन्दा लाज हुने अवस्था, मलाई जागिरी हुँ भन्दा लाज हुने अवस्था, यत्रो वरिष्ठ श्रम अधिकृत भन्दा लाज हुने अवस्था छ। यो अवस्था हेर्दा मलाई घरि यो ऐनामा हेर्दा मेरा मुखमा थुकिदिउँ जस्तो लाग्छ, घरि यो परिचय पत्रमा थुकिदिउँ जस्तो लाग्छ, घरि यो मैले पहिरिएको मेरो सरकारको ड्रेसमा यहाँ थुकिदिउँ जस्तो लाग्छ। देशमा गुन्डागर्दी, वैदेशिक रोजगारीको नाममा भएको गुन्डागर्दी, चरम शोषण र त्यस उप सुनवाई नभएको अवस्था चाहिँ विदीर्ण छ। त्यसको there is no word in dictionary to hate this statement.
Sir, यो तपाईँ यति वितृष्णा, यति तपाईँको अब यति उसमा हुनुहुन्छ, जस्तो अब नेपालमा प्रेम संजेल जस्तो भ्रष्टाचार विरोधी अभियन्ताको कुनै एउटा खैरियत छैन त, जस्तो कि अब यस्तो भ्रष्टाचार विरोधीलाई त आज आउनुपर्छ भने के खैरियत छैन नेपालको अहिले?
होइन, यसो हामीले यो देशमा चारवटा तन्त्र ल्याएर फाल्यौँ। पहिला पञ्चायती प्रजातन्त्र भन्थे, हो होइन उनीहरू नै जानुन्। त्यस पछाडि संवैधानिक राजतन्त्र आयो, त्यस पछाडि निरङ्कुश राजतन्त्र भन्छ नेपालीमा, अङ्ग्रेजीमा एब्सोल्युट मोनार्की भन्छ, एब्सोल्युट मोनार्की भन्छ, त्यो पनि आयो र अहिले गणतन्त्र छ। अब यो देशमा ल्याउने तन्त्र केही पनि छैन, संसारमा चलेका तन्त्र यति नै हुन्। जेसुकै तन्त्र ल्याए पनि उनै घुसिया, उनै भ्रष्ट, उनै गुन्डाहरूको। अहिलेको प्रधानमन्त्री सम्माननीय केपी ओली नेकपाको अध्यक्ष हो। नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष भनेको सर्वहाराको प्रतिनिधित्व गर्ने होइन। सर्वहारा भनेको सबैभन्दा अगाडि मजदुर होइन। नेपालमा पनि काम नपाएर विदेशमा जाने भनेको त सर्वहारामा पनि अर्थ के थप्ने हो, त्यो हारा होइन। तिनीहरूमाथि यस्तो ठगी भएको छ। र मैले तपाईँलाई यति भन्न सकेँ नि, सबै भन्न त सक्दिनँ नि, सकिन्छ। एयरपोर्टबाट आएर तपाईँले समात्नुभयो, अख्तियार जानै बाँकी छ। अब एकपटक 3 करोड नेपाली जनताले मर्न रेडी हुनु पर्यो। पहिलो शहीद प्रेम संजेल हुन्छ, कहाँ आउनु पर्यो, भ्रष्टाचार विरुद्ध लड्ने हो।
अब जस्तो यो प्रेम संजेल जस्तो केहीहरू अभियन्ताहरू भ्रष्टाचार विरुद्ध लागेर अब नेपालको मुहार फेर्न सकिन्छ जस्तो लाग्छ कि यो त जर्जर अवस्थामा पुगिसक्यो?
हेर्नुहोस्, होइन जर्जर होइन, भन्नै नहुने अवस्थामा पुगेको छ। अब सबै दिन चाहिँ सुरुवालमा पिसाबै फेरेर बस्ने हो भने मलाई भन्नु केही रहेन। तर अब हाम्रो देश भ्रष्टाचारले चरम आतङ्कमा गएको छ। यो भ्रष्टाचार विरुद्ध नलड्ने हो भने यो देशको अवस्था चाहिँ फेलर नेसन हुनेतिर जान्छ। यसको विरुद्ध लड्नु पर्यो। तपाईँहरू त झन् युवक हो, यहाँ जति उभिएको देख्छु, उता क्यामेरा फर्काउन पाए साथीले हुन्थ्यो। यो सबै हो, youth are the future of the regarding country, they have to soldier the nation at any cost, it doesn't matter whether they have to keep alive or die भन्छ अङ्ग्रेजीमा। नेपालीमा भनेको यो देश युवकहरूको हो, तैँले यो देशको लागि मर्नुपर्छ, मर्छु कि बाँच्छु भनेर तैँले सोध्न पाउँदैनस् भनेको। त्यसैले भ्रष्टाचार विरुद्ध एकपटक आउनुहोस्। त मर्ने ठाउँमा पहिलो शहीद प्रेम संजेल हुन्छ। भ्रष्टाचार नेपालको पहिलो शहीद लखन थापा, बाँकी 4 जना भने जस्तै भ्रष्टाचार विरुद्धको शहीद प्रेम संजेल हुन्छ। कहाँ आउने हो, आउनु पर्यो, तपाईँहरू पनि लाग्नु पर्यो। म आएँ, अहिले ओर्लेर आएँ, अब तपाईँको अन्तर्वार्ता सकेपछि म अख्तियारमा जाँदैछु।
जस्तो अब तपाईँलाई जुन एउटा आरोप लागेको थियो त्यो आरोप भोलि बिहान अदालतबाट पनि पुष्टि भएर आयो भने तपाईँ के भन्नुहुन्छ?
त मलाई त्यो आरोप प्रमाणित गरिदिए भने त अदालतबाट कसरी पुष्टि हुन्छ? मलाई सर्वोच्च अदालतले पैसा खानु भनेर पठाएको हो कि होइन? अनि उनीहरूको सरुवा रद्दियो भनेको हो कि होइन?
यहाँ त जे पनि हुन्छ नि त, न्यायालय पनि त्यस्तै।
होइन, अब त्यो जे भएछ भने अब अहिले नै हाइपोथेटिकल नगरौँ, मैले शहीद हुने घोषणा गरिहालेँ, शहीद हुने ठाउँसम्म जाउँला।
हस्, धन्यवाद। सुनौलो नेपालको लागि अमूल्य समय दिनुभयो, धेरै धन्यवाद।
ल, सुनौलो नेपाललाई पनि धन्यवाद।
हस्।